दर्शकबिन, अहिले भर्खरै मात्रै एकजना भाइ डेनमार्कबाट चाहिँ मलाई कल गर्नुभयो। मेरो मम्मी लगभग 20-22 वर्ष अगाडि चाहिँ मलाई छोडेर र मेरो भाइहरूलाई छोडेर कहाँ जानुभयो भनेर आउनुभएको छ। अचम्म छ दर्शकबिन, जन्मिन्छौँ हामी, जन्मेपछि कता कता पुग्छौँ, तर उहाँको मम्मीलाई 6-7 वर्षको उमेरमै छोडेर अहिले कहाँ जानुभयो त? दर्शकबिन आउनुहोस्, यो भिडियो हेर्नुहोस्। दार्जिलिङ जानुभयो कि आसाम जानुभयो कि कहाँ जानुभयो उहाँसँग सोधौँ। नमस्ते, म देवजा लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनचुली अनलाइन टिभी। नमस्कार भाइ,
नमस्ते,
हजुरको नाम?
मेरो नाम गन्जा सिंह तामाङ हो।
हजुर, अनि के भएको रे भाइ?
अनि खासै चाहिँ हाम्रो बाउसँग हुँदाहुँदै टिमाईमा बिहा गर्नुभएको थियो।
ए, आमाको नाम चाहिँ के हो भन्नुहोस् त पहिला सुरुमा।
मलाई थाहा भएको चाहिँ अब मनमाया तामाङ रे। अनि उता पहिला उस माइतपट्टि हुँदाखेरि चाहिँ सावित्र अधिकारी भन्थ्यो।
सावित्रा अधिकारी।
मैले हजुर, दुईटा नाम रहेछ आमाको।
अनि तपाईँ चाहिँ बेलडाङ्गी शिविर क्याम्पमा बस्नुहुन्थ्यो?
हजुर, बेलडाङ्गी वानमा बस्थ्यौँ हामी।
त्यहाँ शरणार्थी क्याम्प भन्छ नि, अथवा के भन्छ त्यसलाई, शिविर क्याम्प भन्छ, अथवा तपाईँहरू भुटानदेखि आउनुभएको जस्तो अब होइन, प्रायः जस्तो शरणार्थी भन्छ, अहिले चाहिँ शिविर क्याम्प भन्छ होइन र?
हजुर, हो, हजुर हजुर
ए, रिपुजित भन्छ खासमा, राम्रो
हजुर, रिफ्युजी हो।
सभ्य भाषाबाट रिपुजित हो। अनि तपाईँको आमा ल ठिकै छ है। तपाईँको नाम चाहिँ?
मेरो नाम गन्जा सिंह तामाङ हो। हामी दुई भाइ एक बहिनी हो। बाउ हाम्रो त्यता बाउपट्टि चाहिँ
एकछिन। अनि तपाईँको नाम के जाति भन्नुभयो?
गन्जा सिंह तामाङ,
तपाईँको भाइको नाम?
भाइको नाम आइता सिंह तामाङ,
अनि बहिनीको नाम? दिदीको नाम?
बहिनी होइन दिदी चाहिँ हो, उसको आइती माया तामाङ हो।
दिदी। ए, बाउको नाम चाहिँ के हो?
बाउको नाम प्रेम सिंह तामाङ।
ए, त्यही बेलडाङ्गी शिविर क्याम्पमै बस्नुहुन्थ्यो?
हजुर।
ए, अनि तपाईँ त्योपट्टिको हुनुभयो होइन? बाउको घर चाहिँ कहाँ हो?
अनि मेरो बाउको घर अहिले डेनमार्कमा चाहिँ यहीँ 2 मिनट हो हिँड्दा।
बाउलाई जोड्न सकिँदैन?
काममा छ नि अहिले, छुट्टी हुँदैन बाउको त।
ए, बाउपट्टिको चाहिँ तपाईँले हुनुभयो, अर्को बाउको पट्टिको पनि छ भन्नुहुन्छ, अर्को बाउ चाहिँ पट्टिको चाहिँ को को छ?
हजुर, उता ब्लोन तामाङसँग गएको हो। अनि उतापट्टिको चाहिँ एक भाइ एक बहिनी छ।
भाइको नाम?
एउटाको नाम चाहिँ दिलु तामाङ हो।
भाइको नाम चाहिँ के तामाङ?
दिलु तामाङ हो
दिलु तामाङ। बहिनीको नाम चाहिँ दिलु तामाङ।
बहिनीको नाम। हजुर, अनि भाइको नाम चाहिँ दिपेन तामाङ हो।
कहाँ बस्छ उहाँहरू चाहिँ?
अहिले उनीहरू क्याम्पमै छ नि।
क्याम्प बेलडाङ्गी टूमै छ?
हजुर, बेलडाङ्गी टूमा छ।
झापा जिल्लाको बेलडाङ्गी टू होइन त?
हो।
ए, अब लु त्यसो भयो भनेपछि तपाईँको आमाले बाउलाई पनि छोड्यो, दुईवटा बाउलाई छोड्यो अनि त्यहाँदेखि गयो भन्ने तपाईँको कुरा, अनि तपाईँ आमाले खोज्दै हुनुहुन्छ मायाको लागि होइन त?
हजुर, अब कहाँ पुग्यो पुग्यो थाहै छैन क्या।
अनि तपाईँ चाहिँ कति वर्षको हुँदाखेरि छोडेर गएको आमाले?
खै 7 वर्ष कति समथिङ, 7 वर्ष होला।
अनि बाउले बिहे गरेको छ कि छैन?
बाउले पहिला त बिहे गरेको थियो। त्यो हाम्रो कान्छी आमा पनि अहिले बाउसँग छैन।
एक्लै छ बाउ अहिले?
हजुर, बहिनीसँग बस्छ अहिले चाहिँ हालमा चाहिँ।
ए, अब तपाईँ रिपुजित हो, खासमा अमेरिका जानुपर्ने, कसरी डेनमार्क जानुभयो त?
ए, डेनमार्क त्यही युएस जाने प्रोसेस जस्तै गरेर आएको हो हामी यहाँ।
ए, तपाईँको त्यतैको बासी हुनुभयो कि के हुनुभयो त?
हजुर, यतैको बासी हो अब।
ए, डेनमार्कमा चाहिँ के डलर चल्छ कि के चल्छ? मलाई चाहिँ थाहा छैन।
डेनमार्कमा डलर चल्दैन, क्रोनर चल्छ अनि युरो चल्छ।
ए, युरो चल्छ। दर्शकबिन, तपाईँको आमाको नाम के पो भन्नुभयो?
हजुर, मनमाया तामाङ हो।
मनमाया तामाङ दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै तपाईँको छोराले खोजिरहेको छ र तपाईँको छोरीले नै खोजिरहेछ होइन, भाइले नै खोजिरहेछ है। उहाँ चाहिँ डेनमार्कदेखि कल गरिराख्नु भएको छ। र अनि त्यहाँदेखि चाहिँ कहाँ गयो त? अनि तपाईँले धेरै खर्च गरेर मैले 4 लाखभन्दा बेसी खर्च गरेर मैले आमालाई खोजेँ भन्नुहुन्छ, कहाँ कहाँ पुग्नुभयो त भन्नुहोस् त ल।
खै कोही अब कसैले गान्तोक भन्यो हो, फेरि कसैले सिङथाङ भन्यो, कसैले फेरि काठमाडौँमा छ अरे भन्यो, कसैले फेरि बाहुननाङ्गीमा छ अरे भन्यो, खोज्दा खोज्दा काबु भएन।
ए भारतको सिक्किम दार्जिलिङ सबै जानुभयो, गान्तोक सिक्किम पर्छ त्यो त।
म हजुर गान्तोकहरू पठाएँ, सिङथाङमा छ अरे भनेर मान्छे लगाएको लगाउनु चाहिँ अब त्यहाँ पनि छैन भन्यो पहिला। अनि फेरि अहिले कुरा सुन्दा सिङथाङमै थियो अरे भनेर मैले एउटा दाइलाई कुरा गरेको थिएँ। अनि उहाँ दाइबाट पनि अब भेट्ला जस्तो नभएर चाहिँ मैले मिडियामै बेस्ट हुन्छ भनेर मात्रै आएको।
ए अब सिङथा भनेको त त्यो त सिक्किम होइन र कि दार्जिलिङ हो?
हजुर सिक्किम हो, मलाई जहाँसम्म लाग्छ त्यही सिक्किम दार्जिलिङ दुई ठाउँमा एक ठाउँमा चाहिँ हुनुपर्ने हो।
कि दार्जिलिङ हो? दर्शकवृन्द, तपाईँ भारतको सिक्किम दार्जिलिङमा हुनुहुन्छ भने पक्कै पनि छ्याप छ्याप्ती यो भिडियो सेयर गरिदिनु होला। उहाँको मनमाया तामाङ चाहिँ खोज्दै हुनुहुन्छ उहाँको आमा र छोराले। खास त्यति धेरै खर्च गरेर खोज्नुको कारण, तपाईँले छोडेर सानसानोमा छोडेर खोज्नुको कारण चाहिँ के रहेछ भाइ? मलाई यसो सुनाइदिनुहोस् न। अब आमाले छोडेको, आमाको माया त पक्कै थियो होला, र पनि बाध्यता थियो होला उहाँ, अब किन रहेछ त यसो सुनाइदिनुहोस् न मलाई। म पनि अलिकति मनमा अलिक खेल्यो के कुराले।
होइन, अब जे जस्तो भए पनि जन्म दिएको आमा हो होइन, माया त लागिहाल्छ नि। अब जे जस्तो भए पनि अब सुख दुःखको के छ, अब दुःखमै रहेछ भने त हेर्नु पनि पर्छ भनेर चाहिँ खोजेको हो मैले।
मतलब आमा दुःख परिरहेको छ, दुःख परिरहेको छ भने म दुःखमा पनि साथ दिन्छु भन्नु खोजेको हो।
अब सुखमै हजुर।
अब तपाईँले त 7 वर्षको मसिनो त्यो ताते ताते गर्ने उमेरमा चाहिँ छोडेछ, अनि तपाईँलाई दुःख लाग्छ कि लाग्दैन आमाले छोड्दा?
त्यो त लाग्छ नि, अब लागे पनि अब के गर्नु हामीले, र त्यो समय फर्काएर मिल्दैन है।
मिल्दैन। भनेपछि तपाईँ आमाको माया तपाईँले पाउनु भएको छैन हो?
त्यो त अब सानोमै छोडेर जानुभएको है, थाहा त छैन नि अब।
ए त्यही आमाको मायाले पिरोलेर तपाईँले अहिले त्यत्रो खर्च गरेर खोज्नु भएको हो?
हजुर, अब खर्च गरेर खोजेको पनि फेरि अहिले पहिला चाहिँ अब ए आमाले खोज्नु भयो भने चाहिँ हामीलाई भेट्ने हो खासै होइन, हामीले खोज्दा चाहिँ गाह्रै हुने रहेछ भनेर चाहिँ चुप लाएर बसेको थियौँ। फेरि आमा बित्नु भयो अरे भनेर एकान दोकान हुँदा हुँदै सुनियो क्या।
ए
त्यो भएर चाहिँ अनि मैले मिडियामा आएको कारण चाहिँ त्यो हो।
आमा बित्नुभयो भनेर सुन्नुभयो तपाईँले?
हजुर, अनि फेरि कसले भनेको भन्दाखेरि उनीहरूले पनि सुनेको सुनेको अब सुनेको भरमा रहेछ, अब हो होइन त्यो चाहिँ थाहा छैन।
ए अब मनमाया तामाङ भन्नुहुन्छ, अनि के अधिकारी भनेपछि के तपाईँको आमा छेत्री हो?
मेरो आमा छेत्री हो, अधिकारी चाहिँ मावली हो।
कहाँ रहेछ हौ मामाले चाहिँ तपाईँहरूको अधिकारी?
अहिले मावली बाजे र साइला मामा चाहिँ पथरीमा हुनुहुँदो रहेछ। अनि जेठा माइला कान्छा, जेठा चाहिँ क्यानाडामा होला, अनि माइला र कान्छा मामा चाहिँ युएसमा छ अरे भनेर सुनेको थिएँ मैले।
उहाँहरूसँग सम्पर्क छ कि छैन अरे?
एकखेप माइला होइन, माइला मामासँग चाहिँ कन्ट्याक्ट भएको थियो, त्यस पछाडि साइला मामासँग कन्ट्याक्ट भयो।
उहाँहरूसँग सम्पर्क छ कि छैन अरे? माइला मामाको नाम के हो भन्नु त?
माइला मामाको चन्द्र अधिकारी हो, चन्द्र चन्द्रे।
ए जेठा मामाको नाम के? जेठा मामाको नाम के हो?
जेठा मामाको नाम त खै मलाई थाहै छैन, मामाहरू त मैले हिजो अस्ति भर्खर भेटेको अनि आमा खोज्दै जाँदाखेरि मलाई थाहा थिएन नि मामाहरू कहाँ छ के छ त्यो।
ए तपाईँलाई चाहिँ तपाईँको आमा खस्यो, बितिसक्यो, मृत्यु भइसक्यो भनेर चाहिँ कसले सुनायो तपाईँलाई?
मलाई बिहानै खबर गर्ने मान्छे चाहिँ मेरै काकाको छोरा हो,
ए अँ, कसरी चाहिँ उहाँ?
भाइ हो। त्यसलाई चाहिँ फेरि हाम्रै आमाको दिदी पर्नु हुँदो रहेछ उहाँ चाहिँ, उहाँले सुनाउनु भएको रहेछ।
आमाको दिदीको नाम के हो?
उहाँलाई पनि फेरि खै कहाँबाट सुन्नु भएको अरे के,
आमाको दिदीको नाम चाहिँ के हो?
उहाँको नाम त थाहा छैन अब यो त भर्खरदेखि
सुन, तपाईँको सुनाउनेको नाम के हो? सुनाउने मान्छेको नाम चाहिँ?
त्यो त थाहा छैन नि मलाई। ऊ फेसबुक आइडी चाहिँ छ, अब आइडीमा चाहिँ सारू छ।
ए त्यसो भने अधिकारी चाहिँ रहेछ तपाईँको आमा, तपाईँहरू तामाङ हो होइन त?
हो।
अनि लु ठिकै छ, मृत्यु भयो भन्नुहुन्छ, त्यो मृत्यु चाहिँ कसरी भयो भनेर सुन्नुभयो अरे उहाँले चाहिँ, तपाईँले सोध्नु भएन?
सोधेको उहाँले पनि खै कोबाट सुन्नु भयो अरे, अनि त्यो सुन्ने मान्छे पनि फेरि कहाँबाट सुन्नु भयो अरे हो, त्यो थाहै छैन।
भनेपछि त्यो कुरा झुट पनि हुनसक्छ, सत्य पनि हुनसक्छ, त्यो दुईमा एक त पक्कै भयो। हावा नचली पात हलिँदैन होइन, केही न केही त छ होला कुरा।
हजुर, खै के भएको त्यो त थाहै छैन।
पहिला माइतीको नाम के पो भन्नुभयो तपाईँले? सावित्रा?
कान्छाको चाहिँ नारायण हो, नारायण अधिकारी।
अँ
अनि माइलाको चन्द्रे अधिकारी हो।
होइन, मतलब मैले भन्नु खोजेको
अनि साइलाको र जेठाको त थाहा छैन मलाई नाम।
तपाईँको मामालीको नाम, आमाको नाम चाहिँ के हो भनेको?
ए मावलीपट्टि आमाको नाम त सावित्र भन्थ्यो।
दर्शकबिन, सावित्रा अधिकारी, जहाँ चाहिँ तामाङमा आएको शिविर क्याम्प, र उहाँ चाहिँ मरेको खबर छोराले सुनिसकेपछि मरेको खबर नसुन्दा नि उहाँले चाहिँ धेरै खोजेछ है, 4 लाखभन्दा बेसी खर्च गरेर खोजेछ आफ्नो आमाको मायाले। दुःखमा परेको छ भने म सहयोग गर्छु अथवा म आमालाई साथ लिन्छु भन्ने खालको उहाँको ठुलो धारणा हो। त्यो भनेको एकदम राम्रो हो छोराको पक्षमा। तपाईँले यो भिडियो सेयर गर्नुहोला, सबै ठाउँ पुर्याइदिनु होला। र यता आएपछि माया तामाङ भएर उसको नाम भएको थियो र माइतीमा चाहिँ होइन, माइतीमा चाहिँ अर्को रहेछ। त्यस कारणले पनि तपाईँहरूले यो भिडियो मनमाया तामाङ, ओ सरी मनमाया तामाङ।
हजुर, मनमाया तामाङ हो।
अब के भन्नुहुन्छ आमालाई भन्नुहोस् त, छोटो तरिकाले। यहाँ पानी पनि पऱ्यो।
अब भरिसके कन्ट्याक्ट गर्नु चाहिँ भन्छु होइन।
अँ
अब के कसो छ, हामीलाई पनि बोल्नु मन हुन्छ, हेर्नु मन हुन्छ, कस्तो थियो भन्नै पर्दा अब हामीलाई आमाको अनुहार पनि त्यति साह्रो याद थिएन।
अँ अँ छोप न हो।
जस्ट मेरो आमा चाहिँ यो हो भनेर चाहिँ थाहा होस् हामीलाई पनि भन्ने हो।